मैले एकचोटि भने, मैले स्कुलमा पनि मृत्यु दर्ता ल्याऊ भन्छ, मैले मृत्यु दर्ता कहाँबाट लासै पाइएन भने महाकालीमा कसरी मैले मृत्यु दर्ता गरेँ?
क्षतिपूर्ति दिने तल गोठान भन्ने ठाउँबाट आउनुभएको छ होइन।
हजुर, गोठानमा।
र विशेष आउनुको कारण पनि छ, यहाँ एकजना भाइ हुनुहुन्छ, उहाँ भाइको चाहिँ आमा तुइनबाटै खस्नुभएको हो होइन, यता ठुलो यहाँ देखिराख्नु भएको छ, बाबा पनि बित्नुभएको।
हजुर, बाबा चाहिँ त्यही इन्डिया काम गर्ने बेला बित्या हुन्, हराया हुन्, अनि थाहै छैन।
हजुर हजुर, तपाईँ चाहिँ को भन्नु त उहाँको?
भतिजो।
तपाईँ चाहिँ ठुलो आमा, ठुलो बुवाको श्रीमती।
म ठुलो आमा। हजुर हजुर।
ए हजुर, अनि यहाँ चाहिँ किन आउनुभयो त आज, ल भन्नुहोस्।
आज म,
पहिले तपाईँको नाम भनिदिनुहोस् अनि छोराको पनि नाम भन्नुहोस्।
मेरो नाम गङ्गोत्री भण्डारी अनि छोराको नाम क्रिस भण्डारी। अनि अब मैले यतिसम्म सोचेको छु, अहिलेसम्म त मैले जे जसरी भए पनि सान्थेँ, भ्याएँ। अब किनभने ठुलो ठुलो क्लासमा गइसकेँ। मैले सुनेँ कि अनि यहाँ सबैसँग उ गरेर सबैले दानदाताहरूले सहयोग गर्छन्, मेरो छोरालाई पनि कहीँ गरिदिन्छन् कि मेरो छोराछोरीलाई भनेर म एकचोटि हजुरसँग कुरा राख्छु भनेर आएँ।
यो घटना चाहिँ कहिलेको, उसको बुवा आमा कहिले बित्नुभएको, कति अगाडि?
आमा बितेको 10 वर्ष भइसक्यो, बुवा बितेको 8 वर्ष भइसक्यो।
हजुर, आमा कसरी बित्नुभयो?
आमा चाहिँ तल त्यो महाकालीमा खस्यो। अनि बाटोमा त्यो घरमा त अब जमिन छैन, जग्गा छैन, बाटोमा टेन्ट हालेर त्यो होटल लाएको थियो, पारी इन्डिया जाने बेला खस्यो, सामानको लागि, बच्चाको लागि, अनि ल्याउने बेला।
ए
यिनीहरूलाई त थाहै छैन, आमा पनि छैन, बुवा पनि छैन भने।
कति वर्ष के अरे कतिजना थिए त छोराछोरीहरू?
तिनवटा, दुईवटा छोरा एउटा छोरी।
हजुर, जस्तो ऊ चाहिँ कुन हो?
यो बिचको हो माइलो चाहिँ।
माइलो। जेठा कहाँ छ, कान्छा
जेठो अनि काठमाडौँमा पढ्दैछ अहिले, मैले आफूले पढाइरहेको छु। बुढा चाहिँ यहाँ यो काम गर्दैछन् अनि यो आर्मीको काम गर्दैछन्।
को चाहिँ?
त्यही भएर मेरो बुढा के त्यही गरेर त काम गरेर उनको त आमा पनि अब के भन्नु, आमा छैन बुवा छैन, त्यही भएर कसले गरिदिने हो?
हजुर।
अब अरूलाई बनाइदियो भन्नु त भएन, अरूको घर जाऊ त भन्नु भएन। जे जसो भयो भने ढुटो कर्कलो जे खाए पनि आफूले गर्नु पर्यो, आफूले नखाएर पनि छोराछोरीलाई गर्नु पर्यो।
तपाईँको आफ्नो चाहिँ कतिजना छन् छोराछोरी?
मेरो 5 छ सर, दुईवटा हामी बुढाबुढी अनि तिनवटा छोराछोरी, दुईवटा छोरा एउटा छोरी।
तपाईँले आफ्नो पनि छोराछोरी हुर्काउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ।
हुर्काउँदै पढाउँदैछ।
थप बहिनी तपाईँको चाहिँ खासमा उहाँ बहिनी पनि हो, उसको आमा
अब थप बहिनी हो, सबै मेरो आफ्नै बहिनी हो, एउटै हो।
एउटै घरमा दिदीबहिनी आउनुभएको।
आउँदै भाइ पनि एउटै घरमा, बहिनी पनि एउटै घर, दाजुभाइ।
ए हजुर, दाजुभाइले दिदीबहिनी बिहे गर्नुभएको।
पहिला पहिला बिहे गर्यो सर, पहिला बिहे गर्यो, पहिलाबाट छोरा छ, काठमाडौँमा पढाउँदैछु। त्यसको आमा पनि मऱ्यो घरमै, घरमै मऱ्यो। त्यो त बिमार भएर, सानो थियो बच्चा, यस्तो थियो, फेरि 2-2.5 वर्षको बच्चा थियो, त्यो अहिले काठमाडौँमा पढाउँदैछु। अनि दोस्रो मेरै बहिनी बिहे गर्यो, मेरै बहिनी बिहे गर्ने बेला अनि दुईवटा छन्, एउटा छोरा एउटा छोरी छ।
ए अनि जेठा कहाँ छ अहिले अनि छोरी कहाँ छ?
अनि जेठा काठमाडौँ छ, इन्डिया बहिनी, मैले भने बहिनीलाई पढाउन अब यति तिनवटा मेरै त यति बच्चा छन्, अनि यिनी बच्चालाई पढाउन सकिँदैन भनेर बहिनीले लगेर जाऊ भने, अनि इन्डियामा बहिनीसँग छ,
ए बहिनी, उसको दिदी कि बहिनी हो इन्डियालाई?
बहिनी यसको बहिनी हो, हजुर, माइतीले पढाउँदैछ।
यसको बहिनी चाहिँ इन्डियामा तपाईँको माइतीले पढाउँदैछ। ए
हजुर, मैले भने पढाउन सकिँदैन, मैले पनि कति भयो, आफ्नै तिनवटा बच्चा छन्, बुढा चाहिँ त्यो लेबरी काम गर्दैछन्, अनि के गर्ने बहिनी भने मैले फेरि जाऊ भनेर बहिनीसँग लगेर जाऊ भने जान त मानिरहेको छैन, मैले आफूले जबरजस्ती पठाएँ।
ओके, जेठो, उसको जेठा दाइ चाहिँ काठमाडौँमा पढ्दैछ?
काठमाडौँमा पढ्दैछ सर, 12को इक्जाम दिँदैछ।
कतिमा पढ्दैछ? 12को एक्जाम दिँदैछ।
हजुर, आफूले पढाउँदैछ।
तपाईँले नै पढाउँदै हुनुहुन्छ?
मैले अब कुनै बेला मैले नभएको बेला मेरो माइतीले पनि दिन्छन् सर। मेरो माइती पनि बुवा चाहिँ यही महाकालीमा खसिया हो, इन्डिया माइत हो, यो देखिने गाउँमा।
ए इन्डिया नै हो तपाईँको माइती?
अनि बुवाले मैले भने म हेर्साको खोज्न जान्छु बुवा, मेरो यो बच्चा हेरिदियो भनेर आउने बेला खस्या मेरो बुवा, यो सबैले थाहा छ। अब छोरी भेट्न बच्चा हेरिदियो भने मैले साना साना थिएँ, बच्चा हेरिदियो मैले भने बुवा मेरो बच्चा हेर्न हेरिदियो, म माथि जान्छु, लेकमा जान्छु किरा खोज्न, किन अकेले गर्ने भनेर मेरो बुवा चाहिँ यही महाकालीमा खस्यो।
छोरी भेट्न आउँदाखेरि तपाईँ? ए
त्यस्तो बेजोग परेको छ र अब
अहिले उसको नाम चाहिँ, भाइको नाम? गिरीश क्रिस भण्डारी।
क्रिस।
कति वर्ष तिमी? 16। कतिमा पढ्दैछौ? 10। कहाँ, खलङ्गामा? 10मा पढ्दै गरेको।
अलि साह्रो बोल्नु ल।
ए अब तपाईँको भनाइ चाहिँ के उसलाई पढाउनको लागि सहयोग भन्ने कुरा हो?
हजुर, पढाउन सहयोग गरिदियो भने। हजुर,
स्कुलले के स्कलरसिपहरू केही निःशुल्क पढाउने हुन्छ नि, मतलब छात्रवृत्ति दिने,
मैले एकचोटि भने, मैले स्कुलमा पनि मृत्यु दर्ता ल्याऊ भन्छ, मैले मृत्यु दर्ता कहाँबाट लासै पाइएन भने महाकालीमा कसरी मैले मृत्यु दर्ता गर्ने, कहाँबाट ल्याउने? मैले मृत्यु दर्ता पालिकामा भने, वडामा पनि भने, कसैले अहिलेसम्म हेरेन,
मृत्यु दर्ता गरिदिएको छैन?
मृत्यु दर्ता त तपाईँ हाम्रो यो समाजले त्यो क्रिया गरिसकेपछि वडाले दिनुपर्छ नि।
एकछिन ल,
दिएन नि। अब 12 वर्ष रोक्नुपर्छ बुवाको चाहिँ,
वडाले किन नदिने?
हजुर
वडाको काम हो, मृत्यु दर्ता दिनुपर्ने।
आमाको चाहिँ गरिएको छ, आमाको गरे बुवा त्यति बेला बुवा छैन भन्यो।
अहिलेसम्म आएको छैन, हामीलाई थाहा छ।
फेरि मृत्यु दर्ता ल्याऊ भन्यो, बुवाको पनि मृत्यु दर्ता छैन। अथवा मृत्यु दर्ता छैन भने बुवा चाहिँ छ भन्ने उसमा छन्। बुवा चाहिँ 8 वर्ष भइसक्यो, अनि आमा चाहिँ यो 10 वर्ष भइसक्यो।
भन्नाले मृत्यु दर्ता अहिलेसम्म बनाएको छैन?
छैन छैन।
वडाले चाहिँ के भनेको छ अरे?
के वडाले के भन्यो भने शिव त्यो मृत्यु दर्ता त्यो लासै पाइएको छैन भने हामीले कहाँबाट दिने भने, अब लासै छैन भने हामीले पनि कहाँबाट ल्याउने त? अब त्यही भएर बनाएको छ।
बनाएको छैन।
हजुर, केही सेवा सुविधा पाएन सर। न त गाउँमा त क्रिया कार्डको लागि पनि मान्छेले पैसा पाएका छन्, मान्छेको बच्चाहरू पनि सेवा सुविधा अलिकता पाएको छन्। हामी यस्तै गरिब भएर त नपाएको होला हामीले।
जस्तो महाकालीमा उसको मम्मी खसे पछाडि वडाबाट अथवा पालिकाबाट जुन राहत दिन्छ नि,
हजुर, दिएन सर, एक पैसा पनि कसैले दिएन। अब नदिएको हामीले दियो कसरी भन्ने त? दिएन कसरी, केही पनि दिएन।
ए जानु चाहिँ भयो तपाईँ?
जानुभयो, मैले कतिचोटि भने मेरो त्यो बनाइदिनु, मृत्यु दर्ता बनाइदिनु, बच्चाको काहीँ सेवा सुविधा पाइन्छ कि भनेर भने, त्यो पनि पाएन।
ओके।
फेरि घर बनाइदिएँ मैले, अनि सरकारबाट 5 लाख रुपियाँ आयो भन्यो, 5 लाख रुपियाँ आयो भन्यो, 1,75,000 रुपियाँ त्यो हालिदियो। 1,60,000मा मैले घरको त्यो दिदिएँ, त्यति नै आयो। 1,70,000, 1,60,70,000 रुपियाँ आयो। 1,60,000मा मैले घरको दिएँ। त्योभन्दा बढी मेरो खर्च भयो बालुवा कङ्कडमा। 1,60,000मा मैले घरको ऊ दिएँ, के हो बनाउन चिन्नको लागि मात्रै। ढुङ्गा मैले गरेँ, बालुवा कङ्कड मैले गरेँ। यो बर्खाको महिना बनाउने भयो बनाऊ, न त त्यो पैसाको म ब्याज लाग्छु भने सरकारले भने।
कुन सरकारले त्यसो भनेको?
अनि उहाँबाट खालि ओलो ओलो ला पालिका हो कि वडाबाट खै कहाँबाट त्यति दिउ भएन। फेरि म
त्यो पैसा चाहिँ कसले दिएको त? त्यो पैसा दिने मतलब कसले, जस्तो यहाँको वडा अध्यक्ष, जिल्ला प्रशासनबाट?
खै प्रशासनमा गएँ सर म। फेरि खलङ्गै गएँ।
खलङ्गा।
फेरि त्यहाँ मैले ब्याजसहितको लाग्छ भने मैले ब्याजसहितको लग्नुभन्दा त म घर बनाइदिन्छु भने सर। अस्ति मैले देखाएँ नि सर, त्यो घर पुरै भत्किसक्यो, योभन्दा पनि पुरै ढलिसक्यो।
घर त ढलिसकेको छ, मैले हेरेँ।
त्यो घरै छैन। यो बच्चाको 10 कोठा कमरा बहिनी छँदाखेरि 10 कमराको घर बनायो, त्यो कमरा घर पनि भत्किसक्यो। केही छ अब के भनौँ।
उसको आमा त ल तुइनबाट झर्नु बित्नुभयो, बाबा चाहिँ कसरी बित्नु?
बाबा इन्डियामा त्यो यर्साई टिप्छु भनेर गए इन्डियामा। फेरि इन्डियामा गए, इन्डियाबाट पनि कति 3-4 महिनापछि थाहा भयो कि यो हरायो भनेर। उसको जुत्ता चप्पल महाकालीको छेउमा पाइयो। आउने बेला हो कि घर आउने बेला हो कि कहाँ हो कि, पछि खोज्ने बेला त महाकालीको छेउमा पाइयो। अब लासै पाइएन, लासै पाइएन।
ओके, ठिक छ दिदी। अब यो यता हाम्रो बाबुको कुरा भयो होइन, यता दुईजना नानीसहित उहाँ पनि आउनुभएको छ।
हजुर,
उहाँ चाहिँ खास किन आउनुभएको?
लोयो
सबैलाई नमस्कार, मेरो नाम हिरमती भण्डारी।
तपाईँ पनि गोठानकै?
हजुर, त्यही हो मेरो पनि घर, तर म माथि बस्छु।
माथि भनेको कहाँ?
माथि जङ्गलमा बस्छ।
यहाँ माथि घर छ एउटा जङ्गलमा, खर्क माथि बस्छु।
खर्कमा। ए जङ्गलमा।
हजुर।
तपाईँ चाहिँ खास किन आउनुभयो ल भन्नुहोस् त, यहाँ अहिले किन आउनुभएको त हामीलाई भेट्न?
होइन, यहाँ आउँदैन
हजुर, मैले पनि यस्तै सुनेको थिएँ, यस्तो सेवा गर्छन् यस्तो गर्छन् भनेर अरू मान्छेको मुखबाट सुनेको थिएँ। त्यसैले मेरो पनि बच्चाहरूको लागि केही सुविधा केही पाइन्छ कि भनेर त्यसैले आएको।
होइन लिए
जस्तो के समस्या चाहिँ के छ त?
ऐसा कसै मुनि
अब बच्चा त छ, हुर्काउनु पर्यो, तपाईँले जन्माएपछि पाल्नु पर्यो, पढाउनु पर्यो, तर समस्या चाहिँ के भयो?
हजुर,
किन सेवा किन गर्नु पर्यो त?
पाउने यहाँ बा मुनि खालि मुनि आधा मुनि
हामीले किन सहयोग गर्नु पर्यो त?
म एक्लै छु सर, उनीहरूको बुबा छैन, अनि 3वटा बच्चा छन्। अनि
टिजना लाबोचेर
दुईजना मात्रै छन् त यहाँ
एउटाको हात टुटेर बजार लगेका छन् सर,
हस्पिटल
उपचार?
हस्पिटल। हजुर, हात टुटिएको छ लडेर।
ए बुवा चाहिँ के कहाँ के भएको उहाँको?
माथि यार्चा गुम्बा टिप्दा घर आउँदाखेरि लडेर बित्नुभयो।
यो बिहा भयो
कति वर्ष अगाडि?
अब 4 वर्ष भइसक्यो।
4 वर्ष अगाडि।
हजुर,
नानीहरू 3जना, 3जनै छोरा?
3जना। छोरा छोरा।
ठुलो चाहिँ कति वर्षको छ?
ठुलो 9 वर्षको।
9 वर्षको। अहिले तपाईँ के गरेर हुर्काउँदै हुनुहुन्छ उनीहरूलाई?
यस्तै गर्छु मान्छेहरूको काम, कहीँको भारी बोकेर, कसको केही गरेर, यस्तै काम गरेर हुर्काउँछु।
उनीहरू पढ्छ कि पढ्दैनन् यहाँ भएका दुईजना?
पढ्छन्, यहीँ पठाउँछु सर।
कति कतिमा?
यो चाहिँ 3मा छ, यो चाहिँ 1मा छ।
हजुर। ए भनेपछि तपाईँ अहिले अरू घरमा अरू को को हुनुहुन्छ?
भनेन
घरमा हामी 4जना मात्र, यो 3वटा बच्चाहरू म मात्र।
तपाईँ मात्रै।
हजुर
तपाईँको पनि आशा मतलब अपेक्षा भनेको नानीहरूको पढाइमा हो सहयोग।
हजुर, पढाइमा हजुर त्यही हो। मलाई अरू केही चाहिँदैन, बच्चाहरूको अलि सुविधा केही भयो भने त्यही पुग्छ सर।
तपाईँको नाम?
हिरमती भण्डारी।
हिरमती भण्डारी। ओके। ल, अब हामी त मिडियाकर्मी हौँ, हामीले त आफ्नो तपाईँहरूले बोलेको कुराहरू मिडियामा होइन लगाउने हो।
सर।
अब हेर्नुहुने व्यक्तिहरूले अब कसैलाई ओहो सहयोगको खाँचो छ भनेर उहाँहरूले मनमा लिएर सहयोग गर्नुभयो भने मात्रै हो।
हजुर हजुर
अब हामीले पनि आफ्नो तर्फबाट सक्दो होइन तपाईँहरूको कुरालाई धेरैतिर पुर्याइदिने हो, धेरैजनासम्म।
हजुर त्यही भनेर आयो सर।
त्यही हो। अब हजुर
हामी अब न त अहिलेसम्म पढाएकै छौँ, लेखाएकै छौँ,
छिटै
हजुर हजुर
मान्छेको भारी बोकेर, मान्छेको भारी बोकेर पनि पढाएको छौँ, मान्छेको काम गरेर पनि, घाँस काटेर पोर्सो निकालेर पनि पढाए, आफू नखाएर पनि पढाएको छ सर। अब ठुलो ठुलो क्लासमा पुगिसक्यो, बच्चाको उ गर्न पनि आफूलाई धेरै गाह्रो भएर बच्चाले पढ्छु पढ्छु भन्छ, नपढाए पनि त हुँदैन। अहिले
हजुर
छिटै
मेरै त तिनवटा तिनवटा बच्चा छन्, उनको लागि पनि हेर्नु पर्यो, यिनको लागि पनि हेर्ने। अहिलेसम्म कसैको घर जान दिएको छैन मैले, कसैको भारी बोक्न दिएको छैन मेरो बच्चाले। यिनीलाई केही पनि थाहा छैन, आमा बितेको पनि थाहा छैन, बुवा बितेको पनि थाहा छैन यिनीलाई। आमा भनेको नै यिनी हुन्, बुवा भनेको नै यिनी हुन् भनेर यिनीलाई थाहा छ। के गर्ने अब? त्यही भएर अहिले मैले कोही पढाइदिन्छन् कि भनेर त्यति नै मेरो ऊ छ, अनुरोध छ सर।
हजुर। बाबुको के अरे अहिले के लिएर पढिराख्नु भएको छ 10मा? हेल्थ। ए भनेपछि हेल्थ पपुलेसन होइन त? पछि पनि अब 11 12मा पनि त्यही हुन्छ? त्यही होला। अहिले 10मा हो नि त होइन?
हजुर,
ओके।
त्यो बाबुलाई त केही थाहा छैन, ऊ त्यो अर्को ठुलो बाबु त धेरै रोइरहन्छ।
हजुर।
अब केही पुर्याउन नसकेर पनि अब खाएर पनि बस्छ कि नखाएर पनि बस्छ भनेर अब हामी त यहाँ छौँ, ऊ त्यहाँ छ। दार्चुलाबाट म सामान पठाइदिन्छु सर।
काठमाडौँमा के डेरामा बस्छ कि?
डेरामा छ सर, डेरामा छ।
डेरामा।
10,000 त उसको छ, अनि कुडा कुडा गरेर 12,000 त कोठा किराय छ सर। अनि के गर्ने अब?
बाबु के छ पछि अब राम्रै पढ्ने हो विचार?
अँ ल नि, बुद्धैलाई फेल भयो।
हो, पढ्ने विचार छ नि पछिसम्मै?
अँ ल नि फायो, यो त बोल्न पनि कहिले।
ठिक छ। गाह्रै हुन्छ। ठिक छ।
हजुर,
हुन्छ दिदी, अब तपाईँहरूसँग कुराकानी भयो, तपाईँहरूको कुराहरू राख्ने होइन मौका हामीलाई पनि मौका दिनुभयो।
केही हजुर, केही कुरा भयो भने यही कुरा हाम्रो त्यो कहीँ सम्म पुगाइदिनु। हजुरलाई पनि हामी धेरै धेरै धन्यवाद दिउँला। हजुर जे गर्नुहुन्छ अब यिनीहरू पनि छन्, यो यिनीहरू हामी एउटै हो, यहाँ वल्लो घर पल्लो घरका हौँ।
हुन्छ हस् हस्। ए तर किन जङ्गलमा?
यो त यहाँ माथि बस्छ, जङ्गलमा घर छ, तल घर छैन।
घर छ सर।
अनि भाइ छन्, अनि त्यो भाइको जो खुट्टो टुट्या कुन्दन भन्यो नि उसैको बौरानी हो यो, बुहारी, भाइ बुहारी हो।
कुन्दन बुहारी, भाइ बुहारी? ए कुन्दनको मिसेस तपाईँ होइन?
फेरि उहाँको हजुर
ए अनि अहिले के छ कुन्दनको खबर?
अहिले भर्खर पुगेको छ बजारतिर।
भनेको उता उपचार गरेर आउनुभयो बजार भनेको खलङ्गा?
आउनुभयो। खलाङ्गातिर छ।
ए ल, राम्रै भयो नि।
अँ, राम्रै भयो।
ओके ल।
हात खुट्टा पुरै सुजन भइरहेको छ, हिँड्नु सक्दैन।
हो, अलिक आराम गर्नुपर्छ किनभने त्यत्रो महिना त्यत्रो वर्ष।
आराम त्यो
गाडीमा हल्केर आयो नि।
हजुर हो।
हजुर, अनि एउटा यसको पनि दाइ थियो र अस्ति त्यहाँ घरमा आएको थियो, त्यो पनि त्यो उता स्कुलमा पढाइदिँदैछन्, त्यो स्कुलमा त्यो धारी
ए हजुर
गाडी होस्टेलमा
भन्छ नि, आमा बुवा नभएको स्कुलमा पढाइदिँदैछन्।
हजुर हजुर।
त्यो घरमा आउँदै हात त्यो टुटिया छ, अनि
फ्र्याक्चर भयो।
ए
खलङ्गा बजारमा गएको छ। खै हामीलाई त यस्तो गरिबलाई भन्दा मात्रै त्यो आउने रहेछ कि क्या हो।
हुन्छ दिदी है त।
हुन्छ, हस्, धन्यवाद छ हजुरलाई पनि।
हस्
अब यो कुरा जहाँसम्म हुन्छ हजुरले सक्दो अनुसारको सहयोग गरिदिनु होला।
हस् हस्। भनेपछि कुन्दन कहिले आइपुग्नु?